नमस्कार, ओपी स्टुडियोको 10 प्रसंगमा यहाँलाई हार्दिक स्वागत छ। सुरु गरौँ आजको पहिलो प्रसंगबाट। सिराहाको कर्जन्हा नगरपालिकाका पूर्व मेयर गंगा पासवान सहित 5 जना भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। विशेष अदालतले उनीहरूलाई आज भ्रष्टाचार मुद्दामा दोषी करार गरेको हो। अदालतले पूर्व मेयर पासवान, प्रमुख प्रशासकीय अधिकृत जगदीश मण्डल, निमित्त प्रमुख प्रशासकीय अधिकृत बुद्धिमान दनुवार, लेखापाल प्रवीण कुमार महतो र निर्माण कम्पनीका प्रतिनिधि वैजनाथ यादवलाई दोषी ठहर गरेको विशेष अदालतले जनाएको छ। उनीहरूले नगरपालिकाको प्रशासकीय भवन निर्माणका क्रममा भ्रष्टाचार गरेको विशेष अदालतको ठहर छ। संयुक्त राष्ट्रसङ्घीय विश्व पर्यटन संगठन युएन टुरिज्मले चीनका 7वटा गाउँलाई उत्कृष्ट पर्यटन गाउँ घोषणा गरेको छ र उत्कृष्ट पर्यटन गाउँ घोषणा गर्दै सम्मान र पुरस्कृत समेत गरेको छ। चीनको सांस्कृतिक मन्त्रालयका अनुसार बेजिङको स्थानीय समय अनुसार शुक्रबार कोलम्बियाको कार्टाजेनामा आयोजित राष्ट्रसङ्घीय पर्यटन बैठकमा उक्त पुरस्कारको घोषणा गरिएको हो। पछिल्ला दिन चीनले मौलिक र परम्परागत रूपमा आफ्ना गाउँहरूलाई सजाउने र पर्यटकहरूलाई आकर्षित गर्ने कामलाई तीव्रता दिँदै आएको छ। दयाहाङ राई र आँचल शर्मा अभिनीत चलचित्र दुखी आत्मा भ्यालेन्टाइन डे अर्थात् 2 फागुनबाट प्रदर्शनमा आउने तय भएको छ। निर्माता कम्पनी क्लकवर्क क्रिएसनले शुक्रबार एउटा पोस्टर सार्वजनिक गरेर चलचित्र प्रदर्शन मिति तय गरेको हो। दिपेन्द्र लामाले लेखन गरेको र निर्देशन समेत गरेको यो फिल्ममा दयाहाङ र आँचल सहित अनुप विक्रम शाही, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय देख्न पाइनेछ। वाणिज्य बैंकहरूले मङ्सिर महिनाका लागि पनि ब्याजदर घटाएका छन्। कार्तिकमा 20वटा वाणिज्य बैंकको औसत ब्याजदर 6.18% रहेकोमा मङ्सिरमा 0.20%ले घटेर 5.98% कायम हुने भएको हो। बैंकमा पैसा थुप्रदै गएपछि लागत घटाउन बैंकहरू निक्षेप सङ्कलन कम गर्न खोजिरहेका छन्। उद्योगी र व्यवसायहरूबाट कर्जाको माग नभएपछि बैंकहरूमा पैसा थुप्रिएर बसेको छ। मङ्सिरका लागि 20वटा वाणिज्य बैंकमध्ये 11वटा बैंकले ब्याजदर घटाएका हुन्। सबैभन्दा बढी ब्याज भने माछापुच्छ्रे बैंकले घटाएको छ। उसले 1% ब्याजदर घटाएको। विश्वकपमा छनौट भएका 19 वर्ष मुनिका महिला क्रिकेटरहरूको टोलीलाई नेपाल प्रिमियर लिग खेल्ने टोलीहरूले संयुक्त रूपमा 10 लाख रुपियाँ पुरस्कार दिने भएका छन्। नेपालले आजदेखि बङ्गलादेशमा विद्युत निर्यात सुरु गरेको छ। भारतको केन्द्रीय विद्युत प्राधिकरणले अनुमति दिएसँगै भारतको बाटो हुँदै नेपालको बिजुली बङ्गलादेशमा निर्यात हुन थालेको हो। त्रिदेशीय सम्झौता अनुसार नेपालले जुन 15 तारिकदेखि नोभेम्बर 15 तारिकसम्म 40 मेगावाट बिजुली बङ्गलादेश निर्यात गर्नेछ। तर यो सिजनको बिजुली भने आज एक दिन मात्रै बङ्गलादेश निर्यात हुनेछ। अरू बिजुली भने अर्को सिजनबाट मात्रै बिक्री गरिने प्राधिकरणले जनाएको छ। चिनिया सवारी उत्पादक कम्पनी युवानहाङ गहिरो आर्थिक सङ्कटमा फसेको छ। चर्चित कम्पनी डेयुनको लगानी रहेको यस कम्पनीले आफ्ना कर्मचारीलाई समयमा तलब दिन समेत नसक्ने अवस्था सिर्जना भएको छ, जसका कारण धेरैजसो कर्मचारीले जागिर छोडेका छन् भने कम्पनीका मालिकहरू कम्पनीलाई टाट पल्टिनबाट जोगाउन अनेक उपाय सोचिरहेको चिनिया सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। चालु आर्थिक वर्षको 3 महिनामा नेपाल टेलिकमको आम्दानी आधा अर्बभन्दा बढीले घटेको छ। अपरिष्कृत वित्तीय विवरण अनुसार कम्पनीको आम्दानी 58,50,57,000ले घटेको छ भने नाफा 28,87,41,000 रुपियाँले कमी आएको जनाइएको छ। बाराको सिमरौनगर नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र प्रसाद शाह कानु विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता भएको छ। सेवाग्राहीसँग 87,000 रुपियाँ घुस लिएको आरोपमा पक्राउ परेका उनी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। र नेपाल प्रहरी तथा सशस्त्र प्रहरीका अतिरिक्त महानिरीक्षक एआइजीहरूले पनि कूटनीतिक राहदानी अर्थात् रातो पासपोर्ट पाउने भएका छन्।
सरकारले राहदानी नियमावलीमा संशोधन गर्दै राहदानी पाउनेहरूको सूचीमा एआईजीहरू समेतलाई थपेको हो। यो सूचीमा राष्ट्रिय अनुसन्धान विभागका अतिरिक्त मुख्य निर्देशक तथा नेपाली सेनाका उपरथी समेत परेका छन्। यसअघि यो सूचीमा नेपाल सरकारका सचिव, नेपाली सेनाका प्रधान सेनापति र रथी तथा प्रहरी महानिरीक्षकहरूसम्म रातो पासपोर्ट बोक्न योग्यका सूचीमा समावेश थिए। आजको 10 प्रसङ्ग यति नै। नमस्कार।